रोल्पाको राङ्सी घर बटाउने 9 वर्षीय अनिल हमाल यति बेला दाङ घोराईको एक बाल गृहमा बसिरहेका छन्। बुवाको मृत्यु भयो, आमाले दुई सन्तान छोराहरूलाई छोडेर अन्तर्बिहे गरेर गए। अनिल र उनका दाई टुहुरो बने। आफन्त नाता पर्ने फुपूले 2 वर्ष पहिले दाङ घोराई पर्सा 7 मा रहेको बाल शान्ति गृहमा ल्याएर राखिदिए। अनिल अहिले क्लास 3 मा पढिरहेका छन्। अन्तर्राष्ट्रिय रोल्पाली समाज सेवा कतारले बाल गृहका बालबच्चाका लागि भनेर रु 20,000 रुपैयाँ सहयोग पठाएकोमा केन्द्रीय अध्यक्ष दिलराम ओलीको संयोजकमा समाजका प्रतिनिधि र सल्लाहकारहरूले बाल गृहका सञ्चालक भोलानाथ योगीलाई बाल गृहमै भेटेर सहयोग हस्तान्तरण गर्नुभएको छ। 9 वर्षीय अनिल हमालसँग गरिएको यो कुराकानी तपाईको मन दुख्नेछ, तपाईका आँखाहरू रसाउनेछन्। यी 9 वर्षीय बालकसँग गरिएको कुराकानी अबको कुराकानी हेर्नुहोस्।
बाबु तिम्रो नाम के हो रे?
अनिल हमाल।
अनिल के हो? अनिल हमाल। घर कहाँ तिम्रो?
राङ्सी।
राङ्सी, रोल्पाको राङ्सी। अनि तिमी अहिले कुन ठाउँमा बसेको यो?
यहाँ म पर्सा दाङ।
पर्सा डाङमा बाल शान्ति गृहमा होइन? बाल गृहमा बसेका छौ। कति भयो आएको यहाँ?
2 वर्ष।
2 वर्ष। कतिमा पढ्छौ?
3।
3मा।
हजुर।
अनि तिम्रो बाबाको नाम के हो?
गिरबहादुर
गिरबहादुर। के हो गिरबहादुर?
हमाल।
हमाल। अहिले कहाँ हुनुहुन्छ?
बित्नु भइसक्यो।
बित्नु भइसक्यो? मम्मी चाहिँ?
मम्मीको नाम मनिका हमाल।
के हमाल?
मनिका।
मनिका हमाल। कहाँ हुनुहुन्छ मम्मी अहिले?
मम्मी राकुल चौड।
हजुर, घरमै हुनुहुन्छ कि
राकुल चौड नै अर्को पुइला गएको ठाउँमा बस्नुहुन्छ।
ए अर्को ठाउँ बिहे गर्नुभयो, छोडेर जानुभयो? तिमी एक्लै हो कि तिम्रो अरू भाइ छ, दाइ छ, दिदीबहिनी? दाइ हुनुहुन्छ? दाइ कहाँ हुनुहुन्छ त?
दाइ चाहिँ सालबाङ।
रोल्पामा हुनुहुन्छ हो र। अनि कसले लिएर आयो त यहाँ दाङमा चाहिँ यो बालगृहमा तिमीलाई?
फुपूले।
फुपूले लिएर आउनु भएको?
फुपूले।
फुपूको नाम के हो?
मिना घरती मगर।
मिना घरती मगर। के गर्नुहुन्छ उहाँले?
के गर्नु न, घरमा बस्नुहुन्छ, काम गर्नुहुन्छ घरको।
तिमीलाई घर जान मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। मम्मीको याद आउँछ? मम्मीले कहिलेकाहीँ भेट्न आउने फोन गर्नुहुन्छ हुँदैन?
गर्नुहुन्छ।
गर्नुहुन्छ। भेट्न आउनुहुन्छ यहाँ?
अहिले त आउनु भएको छैन, पहिला आउनुभएको थियो।
अनि घरमा को को हुनुहुन्छ? बाजे बजे?
बाजे त बित्नु भइगयो, बजै मम्मी र अर्को बाबा हुनुहुन्छ।
तिमीलाई यहाँ बस्न पढाइको खर्च अनि तिमीलाई चाहिने खर्च पैसा कसले दिन्छ?
सरले।
भोलानाथ योगी सरले व्यवस्था गर्नुभएको छ। यहाँ कस्तो छ नि तिमीलाई खान, तिमीले चाहेको चिज खान पाउँछौ पाउँदैन?
पाउँछु सबै चिज।
के के खान्छौ त दिनभरि?
दिनभरि नास्ता खान्छु, फुरन्डना, चाउचाउ, भातहरू।
बुवा आमाले पाउने जस्तै माया पाएको छ कि छैन? तिमीलाई कस्तो लाग्छ?
मलाई बुबा आमाको भन्दा धेरै माया लाग्छ।
धेरै माया गर्नुहुन्छ। पढेर के भन्ने विचार छ तिम्रो चाहिँ?
डाक्टर।
डाक्टर भन्ने हो? ए अनि तिनमा पढाइ कस्तो छ नि तिम्रो अहिले?
राम्रै छ।
राम्रै छ है। अनि गाउँमा को कोलाई चिन्छौ त तिमीले?
मैले राङ्सी नगएको त धेरै दिन भइसक्यो,
दिन भयो कि महिना वर्ष कति भयो?
वर्ष भइगयो।
हो। को कोलाई चिन्छ त गाउँमा?
अनि ग्रीष्मलाई चिन्छु, अनि सन्ध्यालाई, अरूलाई चाहिँ बिर्सिगएँ, मामाहरूलाई थाहा पाउँछु।
यहाँको कति वर्ष भयो अरे तिमी चाहिँ?
2 वर्ष।
2 वर्ष भयो है। सुरुमा आउँदा कस्तो लाग्थ्यो? यहाँ बस्न मन लाग्थ्यो कि घर जान मन लाग्थ्यो कि यति बस्छु भन्ने लाग्यो?
यतै बस्छु भन्ने लाग्थ्यो।
त्यस्तो तिमीलाई चाहिँ अप्ठ्यारो लागेन, घरको याद आएन?
आउनु त आउँथ्यो, तर यहीँ बस्ने जस्तो लाग्यो।
हो। मम्मीले के भनेर जानुभएको? बुवा बितेपछि जानुभयो कि अर्को ठाउँ बिहे गर्नुभयो कि पहिले गर्नुभयो?
बुवा बितेपछि 2 वर्षपछि।
2 वर्षपछि बिहे गरेर जानुभयो। दाइले के गर्छन् तिम्रो दाइले?
पढ्नुहुन्छ
कहाँ पढ्नुहुन्छ?
त्यही सालमा।
हो। ल राम्रोसँग पढे बाबु है। आज भेट भयो, खुसी लाग्यो नि है। ल ठुलो मान्छे बन्ने, डाक्टर बन्ने पढेर है।
हुन्छ।
के कति वर्ष भयो अहिले?
9।
9 वर्ष। ल जाऊ है त तिम्रो आफ्नो। ल बाई बाई।
बाई।